चिकित्सा शिक्षा सुधारका लागि बारम्बार अनसन बस्दै आएका चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले 23औं अनसन सुरु गरेका छन्। केसीले धनगढी स्थित गेटा मेडिकल कलेजमा सत्याग्रह सुरु गरेका हुन्। मेडिकल शिक्षा सुधारको लागि लामो समयदेखि सत्याग्रह लगायत दबावमूलक अभियान चलाउँदै आएका केसीले आइतबारदेखि अनसन सुरु गरेका हुन्। सरकारले निजी मेडिकल कलेजहरूमा एमबीबीएसको सिट संख्या बढाएको विरोधमा केसीले सत्याग्रह सुरु गरेका हुन्। यता स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले केसीको स्वास्थ्यलाई असर नपर्ने गरी टिम खटाइएको जानकारी दिएका छन्। उनले चिकित्सक केसीको मागबारे सरकारवाला मन्त्रालय र कार्यालयसँग छलफल सुरु गरिसकेको समेत बताएका छन्।
उहाँले समग्र नेपालीको स्वास्थ्यको लागि र शिक्षाको लागि, अझ विशेष गरी चिकित्सा शिक्षाको लागि विगत एक दशकभन्दा बढी समयदेखि नै अभियानकै रूपमा चाहिँ काम गरिरहनु भएको छ। त्यही क्रममा चाहिँ अहिले भने गेटामा चाहिँ बस्नुभएको समाचार हामीलाई प्राप्त भएको छ र त्यहाँको निर्देशकसँग पनि हामीले छलफल गर्दा उहाँको स्वास्थ्य चाहिँ बिग्रन नपाओस्, उहाँको स्वास्थ्यको चाहिँ भने ख्याल गर्नु र त्यही अनुसार टिम पनि भने खटाइदिनु भनेर चाहिँ हामीले भनिसकेका छौँ।
चिकित्सा शिक्षा आयोगले सिट थप्ने निर्णय गरेपछि आलोचना समेत भइरहेको छ। शिक्षा र स्वास्थ्य मन्त्रालयले सरकारी मेडिकल कलेजमा सिट बढाउन यसअघि पहल गरेको भए पनि सार्थक हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता बुढाथोकी समेत दुर्गम क्षेत्रका साथै राज्यको आवश्यकतालाई हेरेर चिकित्सा शिक्षा आयोगले निर्णय गर्न सके राम्रो हुने बताउँछन्।
अब त्यो त हामीलाई के थाहा, किनभने कुनै कारणवश त्यस्तो रहेछ भने त हामीसँग संवैधानिक निकाय छन् नि, उनीहरूले चाहिँ भन्नाले चाहिँ कारबाही गर्लान्, अनुसन्धान गर्लान्, दोषी देखे कारबाही गर्लान्, होइन। तर हामीले चाहिँ हेर्दाखेरि जसले पनि आखिरमा चिकित्सा शिक्षा आयोगले भनौँ वा त्यहाँ जाने माइन्युटहरू भनौँ, त्यहाँ रहेका सदस्यहरू सम्पूर्ण भनौँ, उहाँहरू नेपालको नियम कानुन र नेपाली जनताको हितको लागि हो। नेपाली जनताको हितको लागि चाहिँ उहाँहरूले चाहिँ त्यही अनुसार चाहिँ काम चाहिँ गर्नुभएको छ भन्नेमा हामी विश्वास गर्छौँ।
चिकित्सा शिक्षा आयोगको 21औं बैठकले गरेको निर्णय अनुसार एमबीबीएसमा 1359 सिट थपेर 2635 पुर्याइएको छ। बीडीएसको सिट 625 बनाइएको छ। सरकारको निर्णय फिर्ता लिन माग गर्दै आएका चिकित्सक केसीले माग पूरा नभएको भन्दै सत्याग्रह सुरु गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।